बिहानको खाजा दिनभरि तपाईको ऊर्जाको लागि आवश्यक इन्धन हो। बिहान सबैभन्दा पहिले के खानेकुराले धेरै महत्त्व राख्छ? हामी सबैलाई थाहा छ कि राम्रो ब्रेकफास्टमा के समावेश हुनुपर्छ, तर के तपाईलाई थाहा छ खाली पेटमा कुन खानाहरू खानु हुँदैन? केही खानेकुराले तपाईको पाचन प्रणालीमा हानि पुर्याउन सक्छ, जसले पेट फुल्ने र एसिड रिफ्लक्स जस्ता समस्या निम्त्याउन सक्छ। कफी। खाली पेटमा कफी पिउनाले पेटमा एसिडको उत्पादन बढ्न सक्छ, जसले एसिडिटी र ग्यासको समस्या निम्त्याउन सक्छ। यसमा पाइने क्याफिनले पेटको तहलाई नोक्सान पुर्याउन सक्छ, जसले पेटमा जलन र असहजता उत्पन्न गर्छ। कफी पिउनु अघि हल्का खानेकुरा खानु राम्रो हुन्छ। सिट्रस फलफुल। सिट्रस फलफुलमा एसिड बढी हुन्छ, जसले गर्दा खाली पेटमा खाँदा पेटको संवेदनशील तहलाई हानि पुर्याउँछ। यसले पेट दुख्ने, ग्यास र अल्सर जस्ता समस्या निम्त्याउन सक्छ। पाचनमा नकारात्मक असर नपरोस् भनेर बिहानको खाजापछि यसलाई खानु राम्रो हुन्छ। मसालेदार खानेकुरा। खाली पेटमा मसालेदार खानेकुरा खाँदा पेटमा जलन र एसिडिटी हुन सक्छ। मसालेदार खानेकुराले पाचन प्रणालीलाई असर गर्न सक्छ र पेटको तहलाई क्षति पुर्याउँछ। यी खानेकुरा खानु अघि हल्का खानेकुरा खानुहोस्। केरा। खाली पेटमा केरा खाँदा अचानक शरीरमा म्याग्नेसियमको स्तर बढ्न सक्छ। यसले क्याल्सियम म्याग्नेसियम सन्तुलनमा बाधा पुर्याउँछ। यसले हड्डी र मुटुको स्वास्थ्यलाई असर गर्न सक्छ। ब्रेकफास्टसँगै वा पछि केरा खानु राम्रो हुन्छ। गुलियो खानेकुराहरू। खाली पेटमा मिठाई खाँदा रगतमा चिनीको मात्रा द्रुत रूपमा बढ्न सक्छ र त्यसपछि अचानक घट्छ। यसले थकान र ऊर्जाको कमी हुन सक्छ। यस्तो अवस्थामा आफ्नो दिनको सुरुवात सन्तुलित आहारबाट गर्नुहोस्।